नमस्कार, म विनेश मुलुङकर्मी, यस पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाको आयोजना प्रमुख। र अहिलेसम्मको हाम्रो यहाँ काम चाहिँ तपाईँको हाम्रो जुन यो रनवे, ट्याक्सीवे, एप्रोन जुन कम्प्लिट भइसकेको अवस्था छ। त्यसपछि हाम्रो एउटा इरिगेसन क्यानल छ यहाँ यहीँ भित्रबाट जाने, त्यो पनि हामीले सकाइसकेको छौँ। विभिन्न 7-8वटा कलभर्टहरू सकाइसकेको छौँ भने हाम्रो बिल्डिङको पनि 12वटा सहायक बिल्डिङहरू जम्मा 14वटा हाम्रो ह्याङ्गर र तपाईँको टर्मिनल बिल्डिङ गरेर 14वटा बिल्डिङको हाम्रो स्ट्रक्चर कामहरू पनि सकिसकेको छ। र अहिले हामी चाहिँ नि तपाईँको डेकोरेसनको कामहरू, फिनिसिङको कामहरूमा हामी छौँ भने हाम्रो अर्थवर्क कटिङ पनि करिब करिब तपाईँको 98% कामहरू सकिसकेको छ। यो जुन माटो कटान गर्ने र फिलिङ गर्ने कार्य र ड्रेनेजको काम पनि हाम्रो चाहिँ 90%को हाराहारीमा हाम्रो यो जुन साइड ड्रेन हो त्यो काम पनि सकिसकेको छ। र अहिले हामी चाहिँ नि अहिले हाम्रो चाहिँ एउटा एक्सेस रोडको कामहरू हाम्रो सुरुवात भइरहेछ भने एउटा हाम्रो आइसोलेटेड पार्किङको हाम्रो पश्चिमतिरको त्यो पनि हाम्रो अहिले भइरहेको छ। र त्यस्तै बिल्डिङको डेकोरेसनहरू, विभिन्न इलेक्ट्रिकल वर्कहरू, सेनिटरी वर्कहरू र विभिन्न पाइप वर्कहरू पनि हाम्रो काम भइरहेको छ। यस्तो छ, जब कोरोना भाइरस चाहिँ नि तपाईँको जुन आउटब्रेक भइसकेपछि अब एक त तपाईँको न्यु इयरको लागि केही चाइनिज वर्करहरू गएको अवस्था थियो भने केही नयाँ वर्करहरू आउनुपर्ने थियो र तिनीहरू सबै रोक्यो लामो समयसम्म। रोकेपछि त्यसपछि त्यहाँ जुन चाइनामा जुन यो कोरोना भाइरसको जुन महामारी अलिक नियन्त्रणमा आइसकेपछि त्यसपछि हामीले उतै क्वारेन्टाइन भनौँ यहाँ कामदार बोलायौँ र चाइना सरकारको नियमअनुसार उतै क्वारेन्टाइन बसेर त्यहाँबाट हाम्रो हेल्थ सर्टिफिकेट लिएर उनीहरू यहाँ आए र लगत्तै यहाँ पनि हामीले फेरि उहाँहरूलाई 14 दिन जति क्वारेन्टाइनमा हामी हाल्यौँ सबैलाई। र त्यो हालिसके पश्चात फेरि उहाँहरू काममा फर्कनु भयो र काममा फर्किसकेपछि त्यो बेला हामीसँग निर्माण सामग्रीदेखि सबै थियो होइन, अब यसो भनौँ न नाकाहरू सिल भइसकेको अवस्था थिएन र काम सुरु भइसकेपछि केही दिनमै फेरि हप्ता 10 दिनमा अनि त्यसपछि लकडाउनको अवस्था आयो र त्यो अवस्थामा हामीले एउटा छलफल गरेर कन्ट्र्याक्टरलाई अब यसलाई हामी लकडाउन गरेर काम गर्छौँ, किनभने बाहिरबाट मान्छे भित्र आएर भित्रबाट मान्छे आयो भने यो अलिक चाहिँ जोखिम बढी हुन्छ भन्ने किसिमले हामीले के गर्यौँ भने त्यसपछि तपाईँको सम्पूर्ण वर्करहरूलाई जो जो यहाँ बस्छन् तिनीहरूलाई यहाँ राख्ने, तिनीहरूको यहाँ चाहिँ खाना पनि यहीँ भित्र खुवाउने, बस्न पनि यहीँ हामी व्यवस्था गर्ने निर्माण व्यवसायबाट, र चाहिँ जो अब घर जान चाहन्छन् त्यसलाई घरमा जान दिने। कस्तो भने तपाईँको काम चाहिँ हाम्रो कुनै दिन रोकेको छैन, मात्र अलिकति ब्रेक लागेको छ, स्पिड कम भएको छ होइन, स्पिड भनौँ न अलिकति स्पिड कम भएको छ। र जुन पहिला हाम्रो 550जना वर्करहरूले काम गरेको ठाउँमा चाहिँ नि अहिले हाम्रो चाहिँ करिब तपाईँको 300 हाम्रो 70जना जति कामदारहरूले काम गरिरहेछन्। 6 महिना अगावै सघाउने भनेर त्यही स्पिडका साथ हामीले काम गरिरहेका थियौँ र लगत्तै चाहिँ तपाईँको कुनै पनि तपाईँको यो विमानस्थल निर्माणमा सिभिलको कामको जुन वेटेज हुन्छ, जुन अहिले कभर 70% कभरमा हामी करिब करिब 55-56% हामीले काम सकिसकेका थियौँ। अहिले हामी 56% काम सकिसकेको छ र बाँकी काम भनेको इक्विपमेन्टको हुन्छ, इक्विपमेन्ट इन्स्टलेसन गर्नुपर्ने कामहरू हुन्छ। केही इक्विपमेन्टहरू कलकत्ता बन्दरगाहमा रोकेको छ, केही टिआइएममा रोकेको छ, त्यही तपाईँको बेजिङ एयरपोर्टमा तयारी हालतमा छ। त्यही भएर इक्विपमेन्टले गरेर यो अहिले हाम्रो भनौँ न अलिकति स्पिड लिने, त्यो इक्विपमेन्ट आउने बित्तिकै इक्विपमेन्ट भनेको तपाईँको 3 महिनाको भित्रमा चाहिँ नि इन्स्टल गर्न सक्ने इक्विपमेन्टहरू हो। त्यसपछि हाम्रो चाहिँ किनभने काममा अझ स्पिड देखिन्थ्यो, यसले गर्दा हाम्रो जुन अगाडि सघाउने लक्ष्यमा चाहिँ हाम्रो प्रभावित हुन्छ। तर हामी जुलाई 10 मा चाहिँ नि अझसम्म पनि यो धेरै लामो गएन भने हामी जुलाई 10 सम्म चाहिँ हामी यो काम सघाउँछौँ।
काम अहिले रोकिएको त छैन। अहिले हामी जो जति छौँ यहाँ साइटमा सबैजना काममै लागिरहेका छौँ। तर लकडाउनले गर्दाखेरि चाहिँ पहिला हाम्रो यहाँ साइटमा 300जना नेपाली लेबर थिए, तर अब अहिले घटेर 80देखि 100जना जति छन्। अब चाइनिज लेबर भनेको चाहिँ तपाईँको 250देखि 300जना जति छन्। उनीहरू चाहिँ अब उनीहरू आफ्नो स्पेसलाइज कामहरू चाहिँ गरिरहेको छ। जस्तै कि तपाईँले देख्नुहुन्छ यो स्टिल स्ट्रक्चरको कामहरू चाहिँ रोकिएको छैन। तर अब त्यो बाहेक तपाईँको अब ढलानको कामहरू, सिमेन्टिक कन्क्रिट पेभमेन्टको कामहरू तिनीहरू चाहिँ रोकिएको छ। अहिले त तपाईँको अब निर्माण कार्य भनेको एउटा हाम्रो टर्मिनल बिल्डिङको ग्लास कर्टेन वालको कामहरू अनि स्टिल स्ट्रक्चर कामहरू मात्रै हो। त्यो बाहेक अब अरू भनेको तपाईँको अर्थको कामहरू सबै रोकियो। तपाईँको हाम्रो इन्स्टलेसन अब सामानहरू सबै चाइना र इन्डियाबाट लिएर आउनु पर्ने थियो।
त्यो कामहरू सबै रोकिएको छ अहिले।